रामेन खाइदिउँ अब चाहिँ।
कसको ट्याक्सी? हाम्रो दिदीको ट्याक्सी।
कसको ट्याक्सी? हाम्रो दिदीको ट्याक्सी जापानमा भेटियो त यार, दिदीको ट्याक्सी।
दिदीको ट्याक्सी काठमाडौँमा भेटेको थियो, यहाँ आएर दिदीको ट्याक्सी।
डिआइडिआई ट्याक्सी ल।
डिआइडिआई दिदी ट्याक्सी।
ल आज चाहिँ मेरो अन्तिम दिन। अन्तिम दिनको मतलब अब 2 दिन छुट्टी छ। छुट्टी अघिको अन्तिम दिन काम गर्न आइयो। दाजुभाइ के खाइयो? रामेन खाइयो। ल जिग्री भाइ है, जो जाँदैछ कहाँ जाँदैछ? चिनिसक्नुभयो ल केटालाई। ल ल ल ह्यान्डसम छ है, कोही हुनुहुन्छ भने उम्मेदवार।
भ्याकेन्सी ओपन।
सेजर राइज ए के अरे सेजर छ राजेश अहिले त।
भ्याकेन्सी ओपन छ भन्नु नि त।
ठ्याक्कै उर्लाबारीको फेरि पूर्वतिरको। मिठो बोल्छ होइन, जाँड रक्सी चुरोट केही खाँदैन, रामेन मात्रै होला जापानमा खाने।
मोरङ धनकुटा भन्नु पऱ्यो यार।
जस्ट पार अफ जोक है, हामी जिस्किन्छौँ। रामेन खाइदिउँ अब चाहिँ।
कसको ट्याक्सी? हाम्रो दिदीको ट्याक्सी।
कसको ट्याक्सी? हाम्रो दिदीको ट्याक्सी जापानमा। या भेटियो त यार दिदीको ट्याक्सी।
दिदीको ट्याक्सी काठमाडौँमा भेटेको थियो, यहाँ आएर दिदीको ट्याक्सी।
डिआइडिआई ट्याक्सी ल।
डिआइडिआई दिदी ट्याक्सी।
बिचमा यति बेला लगभग 9:40 भइसक्यो होला। आज खासमा काम अलिकति लामो थियो होइन, शुक्रबार हल्का इसोगासी हुन्छ। इसोगासी भनेको
गाह्रो।
व्यस्त। अब रामेन खाने, त्यसपछि हामी जाने। यति बेला 9:40 बज्यो। अनि प्राय कामबाट फर्किँदा चाहिँ यहाँ एउटा मान्छे डेली डान्स प्र्याक्टिस गरेर हुन्छ क्या। कहिलेकाहीँ चाहिँ यहाँ फुटबल प्र्याक्टिस भइरहेको हुन्छ अनि कहिलेकाहीँ चाहिँ डान्स प्र्याक्टिस भइरहेको हुन्छ। नजिकैबाट खिच्न मन लाग्छ तर अब हुन्छ नि, अप्ठ्यारो लाग्छ नि त अर्का खिच्नलाई, किन खिचिस् भनेर सोध्यो भने त्यही भएर पर पर खिचेको है, फर my Nepali audience. सबै नेपाली हुनुहुन्छ। जस्ट जापानमा लाजै नमानी प्र्याक्टिस गरेर हुन्छन् फिल्डतिर। यो एरियामा फुटबल पनि खेलेर हुन्छ। त्यही हो, त्यति भन्नलाई मात्र रोकेको। अब यहाँबाट निस्किन्छु रुमतिर।